दुईचोटि सुँघाउन लाग्यो त उठेन।
सो हेलो गाइस, फेरि पनि स्वागत छ तपाईँलाई फेरि मेरो नयाँ भ्लगमा है। अब आज चाहिँ हामी यता भोलि ठ्याक्कै आजको 12 बजे कटेपछि नयाँ वर्ष छ है। सबैजनालाई ह्याप्पी न्यु इयर है। अब यो चाहिँ अब भोलि बिहानै हाल्नुपर्ने हुन्छ है। अनि आज चाहिँ हामी सपिङ गर्न जानु लागेको। अब घरतिर अब यसो अलिअलि कपडा सपडा भनौँ न, अब सबै बच्चाहरूलाई अनि यतापट्टि अब बुढीलाई, म पनि अलिकति किन्छु होला।
हुन्न जान ल।
अब हेरौँ त्यहाँ। अहिले अब बज्नु त 9 कति बजिसक्यो है।
पनि हेरौँ है, मलाई नि ठिकटाले मिल्छ कि।
अब ठ्याक्क 9 बज्नु लागेछ, लाग्न बज्नु लागिसक्यो। अब अलि ढिलै भयो है। अब आज काममा पनि खासै नजाने नै भनेको थियो, गाडी लिएर यसो सपिङ गर्नु जाने भनेर भनेको थियो। अब दाइलाई चाहिँ भोलि भन्नु पर्ला जस्तो। अब आज चाहिँ यसरी काममा गयो भने त सपिङहरू गर्नु गयो, 1000 मात्र लिनु भनेर भन्नु पर्ला जस्तो। दाइले पनि नाइ त भन्दैन, तर पनि अब आज अहिले चाहिँ हामी यता यो ठ्याक्कै यो झम्सिखेल आइपुग्यो है। अब उता जाउँ अब न्यु रोडतिर गएर अब कपडा सपडाहरू यसो हेर्नुपर्ने हुन्छ। अब पाउँछ कि पाउँदैन, अब बन्द हुने बेला भइसक्यो। त्यहाँबाट आएर फेरि अनि घरमा तरकारी बनाएर मासु चाहिँ ल्याइसक्यो होइन। मासु चाहिँ ल्याइसक्यो,
दाल पाकिसक्यो, दाल पाकिसक्यो, मासु
दाल पाकिसक्यो। अब भात र भात सिटी लाउने हो, त्यसपछि तरकारी बनाउने हो। अनि घर आएर फेरि तरकारी बनाउनु पनि छ, अझ खाना खानु छ। त्यसैले अब चाँडो चाँडो गएर उता गएर आउनुपर्ने हुन्छ। हुन त घरमा तरकारी ल्याइसक्यो, चाँडै नआए पनि बिस्तारै बनाएर खाइन्छ है घरमा। अब कुक चाहिँ अब अहिले यता छ है।
सब्जी छैन होइन।
ल अब त्यही हो। अब अस्ति नै अब हस्पिटलमा त्यो भर्ना भएको भिडियोहरू यसो अलिकति हालेको थिएन, त्यो पनि भोलि पर्सिमा हाल्छु होला है सायद है। अब अस्ति अलिकति गाह्रै भएको थियो, बिरामी भएर यहाँ 3-4 दिनमा अहिले अलिकति रिकभर भएको छ है। अनि अब जाउँ अब हामी अब उता न्यु रोडतिर भेट्नु पर्ला जस्तो है। अब यता अहिले यहाँ झम्सिखेलमा पनि जाम त खासै छैन आज, तर न्यु इयरमा पैसा कमाउने समय चाहिँ आजै थियो पैसा कमाउने दिन चाहिँ है न्यु इयरमा। के को पुलिसहरू यता ग्यादरिङ बसेछ त यार। अनि अब त्यही हो, आज पैसा कमाउने दिन चाहिँ आज थियो न्यु इयरमा, किनकि आजको रातमा सबै प्रायहरू अब क्लब जाने यताउति। अब 12 बजेपछि न्यु इयर सुरु, त्यसपछि अनि त्यो ह्याप्पी न्यु इयर भनेर अनि त्यसपछि काउन्ट डाउन गरेर त्यसपछि ह्याप्पी न्यु इयर भन्छ नि त होइन। अनि त्यसपछि आज चाहिँ भट्टाभट्टी भन्ने बेलामा, तर अब आज सपिङ गर्नु जाने भनिहाल्यो।
मम्मी
अब सपिङ गर्नु जाँदैछु अब हामी।
तपाईँ नि यस्तो हाल्नु नि यस्तो।
अब त्यही हो ल, अब हामी भेटौँ अब न्यु रोडतिर।
नहाल्ने।
यता धेरै ढिलो नगरिकन अलरेडी 9 बजिसकेको छ। अब उता पुग्ने बेलासम्म कति बजी, 9:30 कति बज्ने हो, त्यतिखेरसम्म खुल्ला होला कि नहोला। अब त्यो जे पाउँछ त्यही टिप्नु पर्ला जस्तो अब बाटोमा। ल त साथीहरू, अब हामी उता न्यु रोडतिर भेटौँला अथवा असनतिर भेटौँला है त।
के भयो बाबा?
ल है त साथीहरू, अब चाहिँ हामी यहाँ न्यु रोड आइसक्यो है। अब यतातिर हामी कपडा हेर्नु जाँदैछौँ त्यो पछाडि बच्चाहरूलाई पहिला। ल है त, अब अहिले फर्स्टमा यहाँ पसल खुल्ला भएको ठाउँहरूमा चाहिँ गइहाल्नु पर्ला जस्तो भनेर है त। ल कपडा हामीले कपडाहरू पनि किनेर हिँडिसक्यो बच्चाहरूको। अब हाम्रो किन्नुपर्ने भने अब अहिले त यार लगभग बन्दै भइसक्यो होला, 9:30 कटिसक्यो। अब हेरौँ के हुन्छ होइन साथीहरू।
कति जाने हो तपाईँहरूको? कहाँ तपाईँहरू कहाँ जाला?
ल अब हेरौँ अब हामी के गर्ने हो भनेर होइन।
नयाँ
ल त साथीहरू, अब फेरि हामी उता अन्त्यतिर गएर अब हेर्छौँ हाम्रो लागि चाहिँ है। ल अहिलेको लागि भनेर चाहिँ यति। अब फेरि हामी अन्तै लोकेसनमा गएर फेरि उ गरौँला है त। ल अहिले लाइटले अलिकति यो अलिकति झ्याउ भएर होला।
कहीँ जाने हो?
ल त साथीहरू, हामी उतै भेटौँला है त। अहिले यहाँ ठ्याक्कै यो विशाल बजार जाने यताबाट लेफ्ट विशाल बजार, अब यसले विशाल बजारबाट ऊ त्यो विशाल बजारको चोक पनि घुम्ने भइहाल्यो। अब हामी यताबाट विशाल बजारबाट उता गएर टक्कै हेर्छौँ त्यहाँ पनि कपडा सपडाहरू। अनि त्यसपछि हेरौँ पसलहरू खुल्ला छ कि छैन के छ। ल
शिरपुरले फोहोर बनाउने भयो।
ल त साथीहरू, अब चाहिँ हामीले चाहिँ अब यहाँ सपिङ गरिसक्यो है। अब आज मेरो चाहिँ अलिकति समय भ्याएन सपिङ गर्ने, अब म चाहिँ भोलितिर आउँछु होला सायद। अब आज चाहिँ अब हामी घर जाँदैछौँ, 10:30 10:40 भइसकेको छ है।
ताप्ने है, माप्ने
अब हामी घरतर्फ जाउँ, घरतर्फ गएर तरकारी बनाउनु छ अझै, कति बजी खाना खाने हो थाहा छैन है।
बाबा अनि ताप्नु है।
ल त अब अहिले यहाँ हामी ठ्याक्कै विशाल बजारको यो उसमा आइपुग्यो है। अब हामी ठ्याक्कै कहाँबाट जाने भनेर सोचिरहेको छु, कहाँबाट जाने हो?
उतैबाट आउनु।
चलो निकल पडो, निकल पडो।
हो अझ रिङ रोड घुम्दै घुम्दै जानु पर्ला जस्तो है। अब ल अब हामी विशाल बजारबाट यस्तो यो अगाडिबाट निस्क्यो, उता अगाडिबाट हाम्रो मेन रोड निस्किन्छ रिङ रोड। अब यताबाट जाउँ होइन। अनि।
नै होला आज त। खासै चाहिँ सबै पसल बन्द भइसकेको छ है। आज खासै मेरो चाहिँ कपडा किन्नु पाएन। एउटा पसल खाली थियो तर पनि अझ त्यहाँ नकिनेको, किनकि त्यहाँ अलिक महँगो भन्ला कि भनेर भोलि त्यहीँ आज जहाँ कपडा किने त्यहाँ दाइले भोलि सस्तो मिलाइदिन्छु भने, मिलाएर गरिदिन्छु भने, अब त्यहीँ भोलितिर जाउँला। अब अहिले चाहिँ हामी घरतर्फ जाउँ है। अब यहाँ रिङ रोडतिर एकछिन हेरौँ न कस्तो रहेछ आजको। उताभित्र त अझै खासै अलि प्याक त थिएन, खाली खाली थियो।
भोलि के प्रोग्राम हुन जस्तो छ क्या त्यहाँ स्टेजहरू बनाइरहेको छ।
उता
अँ, बसन्तपुरमा अझै सोर झ्यालबाट टाउको
यो चाहिँ रिङ रोड हाम्रो। अब रिङ रोड हुँदै हुँदै जानु पर्ला जस्तो। अलिअलि अझै अझै प्याक प्याकै रहेछ, जाम जामै जस्तो रहेछ। जाम त के भन्नु, अलिक गाडी चलिरहेकै छ। आज चाहिँ अब बाह्र 1 घन्टा त्यस्तै 20 मिनट कति बाँकी होला न्यु इयर आउनलाई। अब त्यही हो, सबैजनालाई पनि फेरि है, अब सबैजनालाई पनि फेरि अब ह्याप्पी न्यु इयर है। अब तपाईँहरूलाई पनि अब नयाँ सालको शुभकामना, राम्रो गर्नु होला है, सबै कुराहरू बिर्सेर अघिल्लो वर्षको। अब हामी पनि त्यही हो, ल तपाईँहरूले पनि गर्नु होला। अब अहिले हामी यहाँ फन पार्क, यतापट्टि यो साइडमा फन पार्क है। अब यो भित्र यतापट्टि गयो भने चाहिँ, अनि यहाँ चाहिँ हाम्रो यो के मण्डप रे, भिरकुटी मण्डप।
बिरकुटी मण्डप
यता अनि सस्तो सस्तो कपडाहरू पाउनुहुन्छ है।
चेकिङ भइरहेको रहेछ।
अगाडि चेकिङ पनि भइरहेको रहेछ। अब त्यहाँ अगाडि पनि अब यसो अलिकति हेर्दै हेर्दै जाउँ के गर्छ हामीलाई चाहिँ है। रोक्नु त नरोक्नु पर्ने हो ट्याक्सीलाई चाहिँ है, ट्याक्सीलाई चाहिँ रोक्नु नपर्ने हो, त्यही पनि हेरौँ है। ग्रिन लाइटै देखाइरहेछ, रोक्दैन होला सायद अब हामीलाई। अब अलिकति ग्रिन लाइट देखाइरहेको छ नि त, रोकेन यता। खासै ट्याक्सीहरूलाई प्रायः रोक्दैन कि होइन। म कस्तो अँध्यारो छ यार। ल त अब साथीहरू अब हामी उतै भेटौँला है। अब घरतिर गएर पुगेर धेरै लामो भिडियो नबनाउने भनेर आज खासै प्रायः भिडियोहरू बनाएन, त्यही हो। ल हेर्दै गर्नु होला। अब हामी घर पुगेर बाँकी भिडियो घरमै गरौँला। ल ल है त सबैजनालाई अब घर आइपुगिसक्यो हामी सबैजना। अब उताहरू अघि नै आइपुगिसक्यो हो। म चाहिँ उता बल्खु जानुपर्ने भएर बल्खु गएर आएँ होइन। अनि अब 12 ठ्याक्कै बजेर कट्यो होइन, त्यो 5 मिनट गइसक्यो। ल त सबैजनालाई पनि फेरि ह्याप्पी न्यु इयर है। अब हाम्रो ह्याप्पी न्यु इयर भनेर त आज खासै केही छैन, भोलि चाहिँ अब अलिकति घरमा प्रोग्राम गरौँ कि भन्ने जस्तो छ होइन। अब हेरौँ के हुन्छ भोलि बेलुका, बाहिर त कतै गइँदैन होला सायद। आज हाम्रो चाहिँ यहीँ हो। अब अलिकति बियर दुइटा चिल बियर अघि नै लिएर आयो होइन, त्यो चिल बियर खानुपर्छ। अनि आजको लागि भन्दा चाहिँ अब यति हो। अब एकछिनमा हामी यहाँ देखाउँछु भित्र तपाईँलाई हामीले के के छ। हाम्रो खासै केही छैन त्यस्तो ठुलो, हाम्रो अब त्यही हो बुढाबुढी मात्र हो होइन साथीहरू। अब त्यही भए पनि रमाइलो छ, अरू खासै कोही पनि चाहिँदैन होइन। अब केटाहरूमाथि पनि अब त्यस्तै हो होइन सबैजना। अब सबैजनाको ह्याप्पी न्यु इयर छ। अब केटाहरू आज क्लब गएको, मलाई पनि क्लब जाउँ भन्दै थियो होइन। तिमीहरू अनि केटाहरूसँग अनि क्लब गयो भने फेरि फ्यामिलीलाई पनि छुट्याए जस्तो हुन्छ, त्यही भएर फ्यामिलीलाई लान्छु भनेर चाहिँ अनि यसो कपडा सपडा किन्नु गएर कपडा सपडा किन्नेको भिडियो सिडियो चाहिँ हालेन मैले है। अब त्यही हो। ल भित्र के के रहेछ हेरौँ है त। ल भित्र गएर हामी हेर्नुपर्ने हुन्छ। ल फेरि भित्र जाउँ है त। चप्पल लगाएँ है, माछाहरू यहीँ छ। ल जाउँ भित्र। खाना भइसकेको छ, सुतिसकेको छ। ह्याप्पी न्यु इयर बुढी।
To you.
ल खाना अब हाम्रो के के पाएको छ। अब यता ह्याप्पी न्यु इयर पनि भइसक्यो अब हाम्रो है। अब हाम्रो उहाँ त बिरामी हुनुहुन्छ, उहाँले खानु हुँदैन होला। के भयो यार, दुइटा चिल चिल बियर छ यहाँ टक्क लाएर। आज एउटा खाउँ अहिलेको लागि। अनि यो आज बिहान मैले यो लिएर आएको कि यो के हो भन्दाखेरि कौली छ, यसमा फर्सी छ, अनि के छ अनि त्यसपछि यो केराउ भन्ने छ है। यो चाहिँ अनि जुलीको लागि हो। अनि यहाँ यो चाहिँ किमा छ, यो पनि जुलीको लागि हो होइन। अनि यतापट्टि यहाँ कलेजो छ, त्यो पनि जुलीको लागि हो। अनि दही पनि छ यहाँ होइन। अनि यो चाहिँ अब मेरो खासै अब अलिकति यो चाहिँ अलिक याद आयो भने चाहिँ मेरो ज्याकी अब आज मैले त्यो भिडियो हालेको थिएँ हिजो है, यो हेर्नु होला होइन। तरकारी बुढीले यस्तो बनायो है, अलिक ग्रेभी बना भनेको अब यस्तै बनाएछ, ल ठिकै छ। त्यही हो। अनि त्यसपछि हाम्रो चाहिँ ज्याकी हरायो है। अनि ठ्याक्कै हिजो अस्ति 2-3 दिन भयो हराएको चाहिँ है। अनि त्यहाँ मम्मीले चाहिँ अब यता छेउछाउकोले छोडिदियो कि अथवा लगेर गयो जस्तो कुरा गरेको छ होइन। कति प्रायःहरूले देख्नु भएको छ भने चाहिँ यसो भनिदिनु होला, त्यसको लागि मलाई धेरै माया छ है। किनकि लगभग लगभग 1 वर्ष जति भइसकेको थियो हामीले राखेको, 2 महिना 1.5 महिना हुँदाखेरि लिएर आएको कुकुर है, पप्पी थियो। अब त्यही हो, अब हामी चाहिँ अब टक्क चिल बियर खान्छु होइन। अनि त्यो अहिलेको त्यो कौली सौलीहरू चाहिँ फर्सीहरू यो चाहिँ हामी ठ्याक्कै हिजो मैले एउटा टिप भेटाएको थिएँ क्या बेलुका, अनि उहाँ त्यो म अर्को भिडियोमा हाल्छु होइन। अनि के भन्छ अरे उहाँ दिदीले चाहिँ के भन्नुभएको थियो, अनि कुकुर पनि छ है भनेर भनेको थियो कि, अनि म एक्स्ट्रा पे गर्छु भनेको थिएँ। अनि त्यसपछि त्यो कुकुर हालेको गोल्डन रिट्रिभरै रहेछ, फिमेल रहेछ। अनि त्यसपछि चाहिँ अनि त्यो दिदीलाई अब अलिअलि यसो सोधेँ होइन, उहाँको चाहिँ फेरि 2 वर्ष 3 वर्ष पुग्न लागिसकेको रहेछ। अनि अलिकति यस्तो हिन्टहरू सोधेँ मैले, के दिँदा ठिक हुन्छ, के गर्दा हुँदैन। यता चाहिँ मैले चाहिँ दाल भात दिन्थेँ, दाल भात दाल नदिनु भनेर। अनि यस्तो यस्तो एकैचोटि ठाउँमा एकैचोटि कुकरमा सिटी हालेर चामल सामल हालेर एकैचोटि दिनु भनेर। अनि मैले अहिले चाहिँ त्यसरी दिइरहेको छु। मैले चाहिँ आज बिहानदेखि त्यसरी दिनु थालेको, मजाले खाने रहेछ है। किमा पनि चामल अनि त्यो भेजिटेबल्सहरू एकै ठाउँमा हालेर सिटी हालिदिने, अनि त्यसपछि त्यहाँबाट चाहिँ खाने रे। अनि त्यो सिटी हालिसकेपछि त्यो माथिबाट कलेजो मैले मोल्दिएँ, अनि दही हालिदिएँ, अनि अलिकति वाटर होइन। अनि त्यति भएपछि त बबाल खाइदिने रहेछ फेरि, मोटाउनु लाउनु पऱ्यो नि त। 1 वर्ष जति भइसक्यो हाम्रो जुली पनि, 9-10 महिना कि 1 वर्ष जति भयो होला। ल त्यही हो साथीहरू, आजको लागि भने चाहिँ अब हाम्रो ह्याप्पी न्यु इयर चाहिँ यसरी आज यही लिएर मनाइन्छ है। अब अरूले कसरी मनाइरहेछ, अब साथीहरू क्लब स्लब गएर मनाइरह होला है। अब हामी त अब घरमै मनाउने हो, खासै बाहिर हिँड्नु पनि मन लाग्दैन, त्यही हो। ल अब साथीहरू आजको लागि भनेर यति हेर्दै गर्नु होला। फेरि फेरि हामी लिएर आउँदैछु अर्को अर्को नयाँ ब्लग है। यो चाहिँ भोलि बिहानै ह्याप्पी न्यु इयरको, अहिले चाहिँ बेलुकाको 12 कटिसक्यो। अब बिहान 6-7 बजीतिरको हाल्छु यो चाहिँ 7 बजीसम्मको लागि। सेड्युल टाइम पनि हुन्छ कि युट्युबमा हाल्नलाई, 7 बजीसम्मको त्यही गर्छु, टाइम राख्छु, अनि 7 बजीतिर आउँछ। ल त हेर्नु होला गाइजहरू, तपाईँहरू पनि राम्रो लागेमा लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। ल त हस् त, यति भनेर सबैलाई धन्यवाद।